हाई एभ्रिवान, म चाहिँ अहिले कार्तुसको घर जानु लाग्यो। अनि अर्को कुरा चाहिँ खड्के भाइको नयाँ घर बनायो, अनि त्यहाँ चाहिँ घर पछि चाहिँ म जानु लाग्यो है। कार्तुसको बाइक लिएर डल्ला कुरिरहेको छ, डल्लालाई लिएर जान्छु है। म उतै डल्लालाई गएर भेटौँ है, बाटोमा बिल्ला हुन्छ कि। के गरेछ, कहाँ कहाँ चढेको यिनीहरू? यही हो डल्लाको टोल। अब यहाँबाट कता हो भने तल हो राइट, तर डल्ला कहाँ आएर बसेको छ पनि देखेन, आएर बसिसकेको छु। ओए यो त यहाँको रहेछ। ए के गरेर बसेको हो र, जानु त। घर पैँचोको प्रसाद पनि चाखियो हामीले है, भाइहरू पनि आएपछि। अनि हाम्रो यस्तो फोटो खिचेको ठ्याक्कै यस्तो देखेको त हाम्रो भविष्य यस्तै होला जस्तो लाग्यो कि होइन, बुढो भएपछि यस्तै त। अनि यो ग्रुप र त्यो ग्रुपलाई हेरेको एउटा एउटै लाग्यो कि। यहीँमा बस्दा बस्दा अलिक अप्ठ्यारै भयो, हामीले अँध्यारै भयो।
Next day.
नयाँ गाउँ चोक तिल्लाई जिरो हाउसमा हामी चाहिँ सन्नीलाई कुरेको है, सन्नी आउँदै थियो, अनि सन्नीलाई एकछिन वेटिङ। जग्गा हेर्न जानु लाग्यो
किनभने हेभी हाइरिक्स बोकेर हिँडेछ नि त।
सन्नीलाई पनि भेट भएको छ।
यहाँ लाइट हाल्न बाँकी छ क्या अब।
डेभिड सोल आइपुग्यो हामी। त्यही तिब्बतियन बेस क्याम्पकै हो, क्याम्प हुँदैछ।
यो चाहिँ सबै टिबेटियन क्याम्प हो। धेरै पछि आयो अरे ए यहाँ त दुईवटा गाडी नि
यो बाटो गयो त पागल हुन्छ।
नयाँ बाटो बनाएर रहेछ क्या। यता रहेछ त।
यता रहेछ, यता चाहिँ होइन, यता अगाडि यता चाहिँ पिचै रहेछ कि फेरि। पिच पनि जतासुकै बनाएको थियो है, रेस्टुरेन्ट रहेछ यहाँ त। पोखरा त दामी देखिँदो रहेछ नि त। कटाक्क कटाक्क पोखरा देखिसकेको रहेछ नि क्यामेरामा। आमामामा घर त हो। यहीँसम्म हो
बाटो यहीँसम्म।
ल ठिक छ।
एउटा देख्नुभयो नि यहाँ, यहाँ आउनु, यहाँबाट सुरु गरौँ। यसको पैसा लिनुहुन्छ कि 80 लाख रुपियाँ।
80 लाख, 80 लाख।
हजुर। हुन त एउटा जग्गा बेचिरहेको छौँ त्यसको। यो जुन छ नि यो प्लट, यो पनि रिसोर्टकै लागि त्यो गरेछ के। अनि एउटा त्यहाँ रिसोर्ट छ।
एउटा रिसोर्टमा छ।
हजुर, त्यो जग्गा सुरु हुनु भनेको किन मेरो आँखा कमजोर भइसकेको छ कि क्या हो?
यो वन?
होइन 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 होइन, यहाँ तार छ, यहाँ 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 तारदेखि यता।
अँ अँ ए यता हो, म त यता भनेर कहाँ जङ्गलतिर फेरि।
हजुर यो तार लागेछ नि।
भनेपछि माथिबाट हेर्नुपर्छ। भिडियो बनाउनुहोस् त हाम्रो आर्किटेक्ट यहाँनिर डिजाइन निकाल्नु पर्ने हुन्छ।
यहाँ त गाडी आएको छ।
गाडी उकाले रहेछ।
बाटो छ अहिले नबनाएको रहेछ, त्यहाँसम्म बनेको रहेछ।
होइन, हामी अस्ति नै आएको थियौँ, हिजो नै आएको थियौँ, यो गाडी आएको थिएन के,
ए
ए आजै आएको यो।
यो आजै आएको छ
यहीँसम्म मात्रै आएको रहेछ, यहाँभन्दा उता त छँदै छैन
यहीँसम्म।
यो सब खनिसकेको छ क्या यहाँ है।
गाडीहरू। ठुलो न्याउरो छ कि भाले यार।
उहाँ रहेछ तार है, ऊ त्यो तार भन्ने छ नि त।
अँ त्यो तारदेखि यो सबै
हजुर हजुर हजुर। त्यसको के छ भने नि, त्यसले मजाले मिलाएर दिन्छ के। यसमा नि हाई टेन्सन परेछ, हेर्नु न,
त्यो माथिको तारसम्मै हो जग्गा।
उतासम्म छ। आउनु न तपाईँ यहाँ।
है
त्यो फेरि धेरै बाटो छ नि, म यहाँ घुम्छ।
जग्गा यही नै हो भन्छ होइन।
यो त्यहाँ साँप रहेछ,
यो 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 माथिको नि हो।
यो पनि हो, हो
माथि चाहिँ हल्का यस्तरी बटारेको घुमेको रहेछ।
आउनु न माथि,
अनि यहाँ म त उसो हेर्दैछु कागज,
माथि कति चढ्ने।
फेरि चप्पल लगाएर आएको तनाव भयो त।
तेरोमा त जुत्ता घुसारिदिएको क्या।
म बारी बारी हिँड्नुपर्छ भनेर जुत्ता नलगाएर चोरिन्छ
त्यसले जुन टाइममा लियो नि 5 लाख रुपियाँ लियो त्यसले,
रोपनीको
रोपनीको कि आनाको लियो?
आनाको त कहाँ 5 लाख
होइन होइन, रोपनीकै हो 5 लाख।
होला भन्छ, जमानामा लिएको होला।
ऊ त्यो टाइममा नि युके थियो, IT फिल्डमा थियो, पहिला रिटायर मास्टर हो नि त्यो मान्छे चाहिँ।
पोखरा बजार अलिक धमिलो है, तर यही हो।
डेन्जर भ्यू आउँछ नि त यहाँबाट त,
अँ यार, पोखरा बजार त दामी देखिँदो रहेछ ल। यो सब के के देखिँदो रहेछ हेरौँ है।
त्यो पनि हो।
के हो यो? धमिलो यार, उज्यालो भएको भए दामी आउँथ्यो होला। ल पोखरा बजार त सब देखिँदो रहेछ नि त यहाँबाट यार। हामी चाहिँ जग्गा हेर्न आएको है, जग्गा हेर्न आएको हो हामी चाहिँ। यो देखेको सब पोखरा बजारै देखिँदैछ नि पछाडि, सब पोखरा बजार। बत्ती बल्नु सुरु भएछ। टाइम ल्याप्स खिचेको भए त दामी हुन्थ्यो होला यार है टाइम ल्याप्समा। तर अनि म हिजो चाहिँ खड्के घर गएको थिएँ नि त, घर पैँचो पूजामा, त्यो पनि यसमा सुरुमा एड गरिदिनु पर्ला है। हिजो खड्के घर घर पैँचो थियो कि। ए दामी नै रहेछ नि जग्गा त। अनि सबै सब तार जाली हाल्दैछ यस्तरी, तार जाली देखेछ नि क्यामेरामा, हेरी जाली यस्तो जाली हाल्दैछ नि त। सर्लक्क केटाहरू जग्गा हेर्दैछ। ल साथी, हामी त यो के को डाँडा भन्छ मलाई पनि थाहा भएन होइन, तर यहाँ चाहिँ नजिकै छ कि पोखराबाट जग्गा हेर्न आएको। अनि यहाँ त यस्तो सुन्तलाको बोटहरू नि फल्दो रहेछ यार, यहीँ पोखराको नजिकै यार।
आउनु न, फेरि यसरी छ के जग्गा।
सबै फेन्सिङ गरेर राखेको रहेछ, चल्दै रहेछ।
विदेशमा आउँदाखेरि यो किन्यो अरे,
यहाँ पनि हाई टेन्सनमै, त्यहाँ पनि हाई टेन्सनमा क्या।
अनि त्यो चाहिन्छ
यो त हट्दै हट्दैन,
यो हाई टेन्सनै हो यो?
हो,
गाउँ लैजाने हाई टेन्सन हो, ठुलो हाई टेन्सन त होइन।
अँ ठुलो होइन कि यो कि है।
त्यो ट्याङ्की हो नि, उसकै हो यो ट्याङ्की,
अँ त्यहाँ चिनोभन्दा यता भित्रसम्म।
तिनटै उसकै हो।
टोटल कति रोपनी छ अरे? 7।
त्यहाँसम्म
पोखरा चाहिँ यहाँबाट बवाल देख्दो रहेछ ल।
यो भयो स्तूपा होइन, डाँडो देखेको स्तूपा। सर स्तूपा, ए स्तूपा त यहाँको रहेछ ऊ त्यहाँ स्तूपा। जुमै हानिदिउँ न स्तूपालाई। स्तूपा यहाँ रहेछ।
70%मा परिरहेको छैन।
त्यही भएर यताको जग्गा छोडिदिने, योभन्दा अगाडिको भाग मात्रै देखाउने कि भनेर, किनभने यहाँभन्दा पछाडिको जग्गा त काट्ने रहेछ, बाटो मात्रै छ।
हजुर, हजुर।
यो भनेको ठ्याक्क अहिले हामी कहाँनिर आइपुग्यो भने यहाँनिर आइपुग्यो, काटेको ठाउँ।
हजुर।
रातै पऱ्यो यार जग्गा हेर्दा हेर्दा, अनि फर्कियो हामी चाहिँ है। जग्गा कस्तो लाग्यो? 7 रोपनी जग्गा रहेछ, कसैलाई चाहियो भने भन्नुहोस् है, मिलाएर दिनुहुन्छ अरे। हामी चाहिँ फर्किँदै थिएँ अनि फेरि स्नेकर हाउसमा छिरेको, सेला आइपुगेछ। अनि सेलालाई पनि यसो भेटेर एक फोटो खिचियो है।